सम्पत्ति नै डुब्यो। अब सरकारले अब हामीलाई के क्षतिपूर्ति दिन्छ त्यो विचार गरेर अब हामीलाई हेरिदिनु पर्यो। अब केही निकाल्नै पाएन मान्छे त, अब 20-25 जना अहिले निकालेको हो। हामी चाहिँ दुईवटा बच्चा र हामी दुईजना चाहिँ हिजो बेलुका लगभग 9 बजे करिबमा निक्ल्यौँ। सबैलाई हार गर्दा गर्दा बाढी आइहाल्यो, पसिहाल्यो। केही निकाल्ने भने चाहिँ त्यो केही निकाल्नै सकेन ज्यान बाढी।
यहाँ सुकुम्बासी टोल त्यो पनि डुबिराखेको छ। सबै यहाँ चाहिँ बहुत बर्बाद परिराखेको छ।
बच्यो भगवानको दयाले यो सिरहा नगरपालिका बच्यो यसपालिको बाढीमा, नत्र यो कहाँ यो सबै जान्छ।
पानी धेरै आयो, पानी धेरै आएर पुरै गाउँै जलमग्न भयो। जम्मै धान बाली खेतीबाली लिएर जम्मै नष्ट भयो। यहाँ मान्छेहरूको बास उठी पनि भयो। लगभग लगभग 300-400 घरै परिवार उठेर यहाँबाट जानु पर्यो। त्यस्तो स्थिति आयो।
यो धेरै वर्ष अगाडिदेखिको समस्या हो। सधैँ यो रापती खोलाको जोखिममा यो हेटौँडा उपमहानगरपालिकाको यो साइट सधैँ जोखिममा रहन्छ। जब बर्खा लाग्छ यहाँका जनताहरू त्रसित हुन्छन्। साथै यसले यहाँको जनतालाई मात्र होइन सिङ्गो उपमहानगरपालिकालाई नै क्षति पुर्याइरहेको हुन्छ। यसले अहिले हामीले विभिन्न स्रोत साधनले हामीले यहाँ वैकल्पिक मार्गसहित हामीले यहाँ विभिन्न चाहिँ जनश्रमदानहरूले यहाँ धेरै तटबन्धका कुराहरू यहाँ हामीले काम गरिरहेका छौँ, तर पनि यसलाई सम्भव छैन। सधैँ यो बाढीले गर्दाखेरि हामीले विकास निर्माणका कामहरूमा पनि अवरोध आइरहेका छन्।
त्यो बाढीले चाहिँ हजारौँ बिघाको धान बाली, उखु बाली नष्ट भएको छ र व्यक्तिको घर चाहिँ ढलेको छ र यहाँको बाटोदेखि लिएर खास गरेर किसानको कृषि गर्नको लागि बागमती सिँचाइ नहर छ, त्यसलाई पनि बाढीले भत्काएको छ।
अब अहिले त पुरै चाहिँ त्यो खत्तमै पार्ने अवस्था थियो। एकदमै ठुलो बाढी आयो र बल्ल बल्ल त्यो बेलादेखि पानी नै परेको छैन, त्यसले बच्या हो। तपाईँहरू पनि हेर्दै हुनुहुन्छ, हेर्नु भएको छ, यो किनारासम्म, बाँधको किनारासम्म आइसक्यो। अर्कोचोटि ठुलो बाढी भयो भने गाउँलाई बगाउन सक्छ।
कमला नदीले यो 2 सालदेखि पोहोर साल पनि यहाँ काम भयो, त्यो यो अथि कैजाको काम भयो, त्यो पनि खोलाले बगायो। बुझ्नुभयो? काम यहाँ हुनुपर्छ भने ठोस काम हुनु पर्यो। कुन बेलामा काम हुन्छ? जब खुब बाढी आउँछन्, पानी थुप्रो पानी आइहाल्छ, तब त्यो बेलामा काम हुन्छ। योभन्दा बल्ल बजेट दिन्छ। तर काम यहाँ कमला नदीको काम कुन बेलामा राम्रो हुन्छ? मङ्सिर पुसदेखि जो काम सुरु हुन्छ भने त्यो काम राम्रो हुन्छ यहाँ।
आपतकालीन गरिदिनु भयो उहाँले, यसमा चाहिँ उहाँले पनि धन्यवाद छ। नभए यति बेला पानी बगिरहन्थ्यो सर, बगिरहन्थ्यो खोलो यतै थियो।
खोलो यतै थियो। धेरै ठाउँहरूमा यस्तै हामी सर गरिसकेका छौँ, तर अहिले पनि सर जनताको जनगुनासो र आवाजलाई अब सस्तो किसिमले हामीले यो प्रविधिलाई प्रोत्साहन।
साउनको 26 गतेदेखि 29 गतेसम्म जुन खालको बाढी गयो, देशैभरि ठुलो क्षति भएको छ। त्यसकारण पनि यो कहाँ कस्तो क्षति भयो त, त्यसलाई वास्तविक के हो भनेर हामीले जुन खालको हाम्रा निकाय, हाम्रा सम्बद्ध निकायबाट चाहिँ रिपोर्ट लिँदै गर्दा 20औं अरबको क्षति भयो भन्ने हाम्रो सिँचाइ मन्त्रालय मात्रै स्थलगत निरीक्षण गरेर त्यो वास्तविकता के हो, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर नेपाल सरकारले मलाई यहाँ खटाएको छ। त्यसकारण म आज 12 यो बेला अलि पहिला चाहिँ म 5-7वटा जिल्ला अरू ठाउँ गएको थिएँ र यो बेला चाहिँ मैले यो 12औं जिल्ला हो।
यो जुन एरिया छ, यो एरियामा कसैको घरमा धान छैन, सबै धान त्यो बाढीले लग्यो, कतिको गाईको ग्वाली लग्यो, कटेरा लग्यो, एउटा त घरै बगाएको छ। अनि त्यो रातिको समय भएको कारणले गर्दाखेरि हामी एकदम हताश भयौँ। त्यतिखेर हेर्दाखेरि यहाँ यस्तो होइन होला जस्तो लाग्यो। पछिबाट रात दिन पनि आउनुभयो। त्यो रात दिने क्रममा पनि हामीले के भन्यौँ भने हामीलाई रात होइन एउटा दिगो।
मान्छे एक दिन अगाडि के अरे जमिनदार करोडपति थियो भने त्यो मान्छे एक रातमै तपाईँको रोडपति भइसकेको छ यो नदीकै कारणले गर्दा। त्यसले गर्दाखेरि समस्या हामीलाई एकदम ठुलो समस्या चाहिँ नदी नै रहेको छ। जस्तै नदीको समस्या सल्भ भयो भने यहाँको अलिकति जनजीवन चाहिँ अलिकति स्तर चाहिँ अलिकति उन्नति हुन्छ कि भनेर ठुलो आशले सबै महिलाहरू चाहिँ अब आफ्नो भाषामा राख्नभन्दा त सबै प्रश्न राखिन्थ्यो होला।
1 अरब 60 करोड हामीले सुनसरी मोरङमा क्षतिको विवरण पेश गरेका छौँ सर। यो सिंगिया खोला र केसलिया खोलामा पानी ओभरफ्लो भएर करिब 1.5 मिटर पानी यहाँ ओभरफ्लो भएर विराटनगर नै डुबान भएको थियो।
श्रावण महिनाको अन्तिम 27, 28 गते, 29 गते आएको बाढीले यहाँभन्दा माथि 2.5 किलोमिटर माथि हाम्रो चाहिँ किचकडाई भन्ने ठाउँ छ, त्यहाँबाट सिधा खोला पसेर यो हामी उभिएको ठाउँ ट्याक्कै विष्णुबा भन्छ यसलाई, यो गाउँ बस्ती थियो र गाउँ यहाँबाट करिब 32, 34, 36 घर जति मान्छे विस्थापित भएको छ र 600 बिघा जति जग्गा चाहिँ अहिले खोला बगिरहेको छ। योबाट सिधा हजुर देखिरहनु, यो सिधा गइसकेपछि चाहिँ तल रङ्गेथान बजार भन्छ र यो बिचमा यो अहिले यो बाँध नफुटेको भएदेखि यहाँ बिचमा फुटेर पानी आफ्नै खोला गएको छ, नगएको भए यो रङ्गेथान बजार सबै उठ्थ्यो। र यहाँ अहिले हामी झापाको यो ठाउँमा हामीले तल चाहिँ गएर चाहिँ 41 घर विस्थापित भएको छ, यहाँ 32 घर विस्थापित भएको छ। र यो अहिले पानी बगिरहेको ठाउँ यस्तै धान थियो, यो धान बगेको ठाउँमा खोला बगेर अहिले चाहिँ पुरै खोला बगिरहेको छ। यसरी चाहिँ व्यापक क्षति भएको छ।
त्यो साधारण त्यो कलभर्ट लगाएर मात्र हामी गाउँ जोगाएको हो सर अहिलेसम्म।
सबभन्दा ठुलो समस्या हाम्रो पानीको निकास, खोला चाहिँ बगाइहाल्छ, यता गाउँतिर आइहाल्छ। सबभन्दा ठुलो समस्या हाम्रो यही हो, यहाँबाट चाहिँ पानीको निकास चाहिँ बनाइदिनु पर्यो।
मलाई मात्रै तपाईँले एकपल्ट आएर एउटा निवेदन छोडिदिनुहोस्, खबर गरिदिनुहोस्, म आफै फोन गरेर टाइम लिएर आएर तपाईँहरूसँगै बसेर म सर्वे।
अहिले हामीले अर्थ मन्त्रालयले, नेपाल सरकारले अर्थ मन्त्रालय, विशेष गरी अर्थ मन्त्रालयले पैसा दियो भने, हामीले गरेका प्लान अनुसार पैसा दियो भने हामी केही पैसा 20 लाख 50 लाख जति सक्छौँ पठाउँछौँ, त्यो अनुसार काम गरिदिनुहुन्छ उहाँहरूले। अनि त्यसपछि त्यही भित्र अलिकति मास्टर प्लान गरिदिनुहोस्, डिजाइन गरिदिनुहोस्, अनि कति पैसा लाग्छ, अनि त्यो पैसा लागे अनुसारको यो डिजाइन बनाएर अर्को वर्ष कार्यक्रम चाहिँ बनाउने, अर्को वर्ष।
यो खोला हामी पनि 20-25 वर्षको उमेरदेखि देखिरहेको छौँ, कहिले पनि एउटै धारमा बग्दैन, खहरे खोला हो। जबसम्म यसलाई माथिबाट साँगुर्याएर ल्याएर यो ठाउँ कटाइन्न, यो खोला कहिले पनि कतैबाट मोडिन्न।
गर्नको लागि सामान किनेर ल्याउँदाखेरि बिलै पास नगर्ने, ल मैले किन्छु, मैले हालेपछि मात्र तपाईँहरू हाल्ने हो भने हाल्ने, होइन भने म अन्त पठाउँछु, त्यस्तो भएछ भने यहाँ अहिले म बोलाइरहेको छु, एग्रिमेन्ट लेटर छ नि हाम्रो सचिवसँग छ नि, अहिले म हेराइरहेको छु।
त्यस्तो चाहिँ नगर्नु होला। जनताको बिचमा के भने तपाईँहरू भनेको राष्ट्रिय कर्मचारी, तपाईँहरूको हातमा सम्पूर्ण जिम्मा सरकारले जिम्मा लगाएको छ।
सब कमिसनको लागि उहाँ आफै कुरा गर्नुहुन्छ सर।
हामी भनेको केही दिन आउँछौँ जान्छौँ, तपाईँहरू भने थाहै मान्छे। तपाईँले जनता र देशका पक्ष लाग्नु भएन भने जनताको चाहिँ आधारभूत कुरामा चाहिँ तपाईँहरू समस्या मात्रै खडा गर्नु भने हेर्नुहोस्, पैसा त कोसँग कसलाई आवश्यक छ, पैसा सबैलाई आवश्यक छ होइन। तर कुरा के भने काम, जनताको काम चाहिँ जसरी पनि हुनु पर्यो। मेरो अनुरोध के तपाईँहरूलाई, म चाहिँ के अनुरोध गर्छु भने
सर एकचोटि दुःख गरेर सर
त्यो बोरिङ चाहिँ एकपल्ट हेर्नु।
जनताको काम जे जसरी काम चाहिँ छिटो छरितो गर्नु पर्यो र चाहिँ त्यो बोरिङको समस्या के हो, त्यसको समाधान के हो, त्यो पठाइदिनु।
एकचोटि बोरिङ हेरौँ न सर, कस्तो अल्पतकमा परेछ। सर एकचोटि त्यो बोरिङ हेर्नु पर्यो सर।
पैसा चाहियो पैसा पठाउँछौँ हामी, त्यसलाई व्यवस्थापन के गर्नु पर्यो गर्छौँ।
काम गरेर तर्खरतिर लागौँ, त्यो खिचातानीमा चाहिँ नफसौँ, यो कुरा बुझौँ।
यहाँ समस्या तपाईँहरू लफडा गरेर केही छैन, तपाईँहरू मिलेर काम गर्ने हो, जनतासँग मिलेर काम। तपाईँहरूले के कुरा के गर्नु भने क्वालिटी चेक गर्ने कुरा, क्वालिटीको छैन भने त्यो फिर्ता गर्ने।
कोनियामा गिरेछ, उहाँ क्वालिटी चेक गराउनु भएछ।
50% यसमा कमिसन आउँछ, 50-50 गरौँ, त्यो कुरा हामी मानेनौँ। त्यही भएर उहाँले एक औरो गरेर पुरै उ गर्नुभयो। कार्यादेश हामीलाई दिने काम उहाँ गर्ने, त्यतिकै हाम्रो 25 लाख फ्रिज भयो।
ल के हो त्यसलाई समाधान गर्नु होला होइन, जे गरेर छिटो गराउनु।
यहाँ त क्षति सर, उहाँ पुल बन्दै थियो बिचमा, पुल बनाउँदा त्यो पिलर सब पिलर हालेर त्यो पिलरको जुन तलको बालुवा जुन थियो नि डिल बनाइदियो पुलले। अनि यो खोला यतैबाट फर्केर गाउँसम्म गयो। गाउँ भएर हजुरको माने 100-200 बिघाभन्दा बढी हाम्रो खेती जुन बाली लागेको नाश भएको छ।
त्यहाँ खोला पुरै यसपालि पुरै गाउँै डुबाइरहेको छ।
एउटा पुल छ हजुर, करोडौँको लागतमा छ, त्यो पुललाई छोडेर पुरै नदी यतातिर फर्किहालेको छ।
पुल चाहिँ सडकले बनाएको,
सडकले बनाएको हजुर, तर पुल चाहिँ अर्कैतिर गइसक्यो र खोला चाहिँ यतातिर पसिसक्यो।
मेरो अनुरोध तपाईँहरूले गर्न सक्ने कुरामा जस्तै खोला नजिक बाँस रोपेर हुन्छ, अरू रुख रोपेर हुन्छ, त्यसलाई चाहिँ रोकथाम गर्ने जिम्मा तपाईँहरूको पनि हो। तटबन्ध लगाउँला, तटबन्ध लगाउँदा पनि तपाईँहरूले मिहिनेत गर्नु भएन भने कतैको व्यवसाय आउला, कतैको कोही केही मान्छे आउला र त्यसले चाहिँ आफ्नो किसिमले काम गर्छ, जान्छ उसको स्वार्थ।
सर जहाँबाट
तपाईँहरू लाग्नु भएन भने त केही काम छैन नि। तपाईँको असोज महिना त खोला रोकिन्छ नि।
हजुर
यो रिभरमा कति निकाल्न सकिन्छ, कति फाल्ने, यो रिभरबाट कति निकाल्ने भनेको एउटा वर्षेनी रिपोर्ट बनाउने।
हजुर
ठ्याक्कै असोज महिना रिपोर्ट बन्यो भने त कार्तिकबाट दिए भयो, छोडिदिने, दिने यो भयो।
हजुर दिने दिने
अनि त्यो लान्छ दिने, नभए त्यति निकाल्नु पऱ्यो हामीले।
निकाल्न पैसा लाग्यो।
निकाल्न पैसा लाए पनि फाल्नु पऱ्यो नि, होइन भने त्यसले त बवाल गराइरहेछ।
हजुर
रिभरमा त के हो भने तपाईँले चलाउनु भयो, उदाहरणको लागि 4वटा मेसिन चलाउनु भयो, 3 महिना चलाइदिनु भने पुग्ला उदाहरणको लागि 4, त्यसलाई खर्च लाग्ने म्याक्सिमम् 50-60 लाख रुपियाँ लाग्ला। अनि यहाँ त तपाईँ 50-60 करोडले नहुने भइसक्यो, के गर्नु? तपाईँले काम गर्दा एक ठाउँ ठाउँ नगरेर एउटा खालको दीर्घकालीन रूपमै प्लान गरेर अगाडि बढाउने खालको तपाईँहरूले गर्ने हो।
हजुर
हामीले त्यसलाई नीतिगत रूपमा निर्णय गराउने। अहिले चाहिँ डिजास्टर यो जुन बाढी पहिरो छ त्यसको कार्यक्रममा हामीले नेपाल सरकार अर्थ मन्त्रालयलाई पैसा मागेका छौँ।
हजुर।
त्यो पैसा आयो भने तत्कालीन हामीले कति व्यवस्थापन गर्न सक्छौँ गर्ने। सिँचाइ मन्त्रालय भएको कारणले गर्दा यहाँको उर्वर भूमिलाई कसरी सिंचित गर्ने भन्ने कुरा तपाईँहरूले प्रि प्लान गर्नुहोस् निर्वाचन पश्चात। अनि कसरी के गर्ने, कहाँ डिप बोरिङ गारेर हुन्छ, कहीँ सिँचाइ कुलो बनाएर हुन्छ, कहीँ चापाकल हालेर हुन्छ, कहीँ के गरेर हुन्छ, त्यो व्यवस्थापन गर्ने जिम्मा हाम्रो छ। साउन 26 देखि 29 गतेसम्म गएको बाढी पहिरोलाई विशेष प्राथमिकता दिएर कसरी यसलाई केही न केही जनताका
समस्या बारेमा घाउमा मलमपट्टि लाउने काम धेरै काल नगर्न सकौँला, तर त्यो मलमपट्टि लाउने काम गर्नु पर्यो र दीर्घकालीन रूपमा हामीले के गर्दा यसलाई चाहिँ रोकथाम गर्न सक्छौँ, दीर्घकालीन रूपमा यो समस्या समाधान हुन सक्छ भन्ने कल्पना गर्नु पर्यो।
सूर्यबहादुरले घर बनाउन दियो, अर्को बुढाले भत्ता दियो, राजाले सबैले भात खाऊ भने र नाम राखेर गए। तपाईँको पनि नाउँ रहने गरी अनि त्यो ख्याल ख्याल हो भने चाहिँ केही नगरे।
विशेष गरी यो जुन 26 देखि 29 गतेसम्मको बाढी प्रभाव पर्यो भनेर जनदबाबको बिच जुन खालको चाहिँ एउटा खालको दबाब थियो, अब यो जताकतै बगेको छ, जताकतै डुबेको छ, जताकतै कटान छ भन्ने हिसाबले चाहिँ अब यो हिसाबले चाहिँ मन्त्रालयमा एक खालको दबाब हुँदा मैले के कल्पना गरेँ भने मैले कम्तीमा जनता बिचमा त्यो ठाउँ जहाँ छ त्यो जस्तो खालको चाहिँ त्यहाँ क्षति भएको छ त्यो क्षति कमसेकम अनुगमन गरेर त्यसलाई व्यवस्थापन केही गर्न सकिन्छ कि भन्ने रूपमा यहाँ आउँदै गर्दा मकवानपुरदेखि झापासम्म आउँदै गर्दा यो बिडिङ खोलासम्म आउँदा गर्दा मैले पाएको के छ भने एक पछि अर्को एउटा मकवानपुरमै हेर्दाखेरि त्यहाँ नै सबैभन्दा खतरा, यो पनि एकदम खतरा रहेछ भन्ने थियो भने हामी त्यो जस्तै अगाडि बढ्दै गयौँ, जहाँ जहाँ देख्यौँ जता जता कतै भयावह छ, जता कतै व्यवस्थापन गरेनौँ भने भोलि ठुलो क्षति भोग्ने बेहोर्नु पर्ने अवस्था छ। प्रायः जसो तराईका चाहिँ जुन हामी जुन जिल्लाहरू भ्रमण गऱ्यौँ त्यो जिल्लाको स्थिति विशेष गरी चुरे पहाडलाई जुन खालको व्यवस्थापन गर्न सकेनौँ भने 15-20 वर्षभित्र तराईको जुन अन्न भण्डार भन्छौँ त्यो अन्न भण्डार मरुभूमि हुने स्थिति छ। त्यसकारण नेपाल सरकारले तत्कालीन म यहाँबाट फिर्ता जाने बित्तिकै मैले एउटा खालको प्रतिवेदन बुझाउँछु, नेपाल सरकारले एउटा खालको चाहिँ गति लिनुपर्छ। यसलाई चाहिँ तल चाहिँ तत्कालीन छेकबार गर्ने कुरा एउटा कुरा हो, तर माथि ट्रिटमेन्ट माथि जहाँ मुहान छ त्यो मुहानलाई सुधार्नलाई पहिलो कुरा चाहिँ चुरे दोहनबाट बचाउनु पर्यो। दोस्रो कुरा चाहिँ चुरे बचाउने सँगसँगै हामीले त्यहाँ चाहिँ चेक ड्याम सिल टेप गरेर कसरी हुन्छ त्यहाँ चाहिँ बनाएर एक खालको व्यवस्थापन गर्दै त्यहाँबाट बग्ने जुन खालको गगर तिनलाई रोक्दै एक खालको वातावरण बनाएपछि हुन्छ। होइन भने तराईका धेरै भूभागहरू अहिले चाहिँ खोलाको जुन लेभल बढिरहेको छ त्यो चाहिँ हाइट बढ्दै जाँदा 5 वर्षभित्र यहाँ बग्ने नदी माथि खेतबारी बस्ती तल हुने स्थिति छ। त्यसकारण यो खालको स्थिति बचाउनलाई हामीले एउटा खालको सरकारले एउटा नीतिगत निर्णय गरेर यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी जाने, यसका जानकार विज्ञहरूलाई लगाएर एउटा टिम बनाएर के गर्दा यसको सही उपयुक्त हो त भन्ने किसिमले प्लान गरेर जानुपर्ने देखिन्छ।